Hi friends, myself Dipendra Khatri, Crown Director. Welcome back to my channel Vestige Vijaypath. आज वेस्टिज विजयपथमा हामीहरू व्यापक कैयौँ सब्जेक्टमा चर्चा गर्नेछौँ। धैर्य गरेर बस्नुहोला प्लिज। हुन त तपाईँहरूको पछिल्लो 24 घन्टामा कैयौँ साथीहरूको क्वेसन छ, अर्जेन्ट क्वेसन छ, त्यो कारणले म त्यसको उत्तर पनि दिँदैछु। भने आज हाम्रो देशभित्र डाइरेक्ट सेलिङलाई लिएर जुन एक कसाकसी रसाकसी जुन एक छद्मवेश चलिरहेको छ, एक जुन कन्फ्युजन चलिरहेको छ, एक लालच ग्रिडिनेस जुन बढिरहेको छ, एक अलग अलग अनइथिक्स प्र्याक्टिसहरू जुन भइरहेको छ, त्यसको बारेमा पनि हामी आजको कुनै पनि क्वेसन, दुई तिनवटा क्वेसन्समध्ये, दुई तिनवटा भिडियोमध्ये कुनै पनि भिडियोको बिचमा म कुरा गर्नेछु। सो तपाईँहरू भिडियोमा पुरा बनिरहनुहोला, बिचमा स्किप्स नगर्नुहोला। तर क्वेसन्स लिने क्रममा किनकि पहिला तपाईँहरूको, किनकि कसैले पनि आफ्नो हेल्थलाई लिएर क्वेसन गर्नुभएको छ, त्यो अर्जेन्ट हुन्छ, हेल्थ पहिलो चिज हुन्छ होइन। लकडाउनमा पनि एम्बुलेन्सलाई, हस्पिटललाई कहीँ रोकटोक हुँदैन होइन। हो त्यस्तै मैले पनि तपाईँहरूको क्वेसन्सलाई पहिलो प्रायोरिटी दिनुपर्ने आवश्यकता हुन्छ। सो तपाईँहरूको क्वेसन्स पहिला म लिँदैछु। एएम नेपालजीले पहिला क्वेसन गर्नुभएको छ, गुड मर्निङ सर, 5 सालको बच्चालाई अनुहार या शरीरमा कुन प्रोडक्ट्स लगाउन सकिन्छ सर बताइदिनुहोस् भन्नुभएको छ। 5 सालको बच्चाको लागि शरीरमा कुन प्रोडक्ट लगाउन सकिन्छ, उहाँले कस्मेटिक्सको बारेमा सोध्नु भएको छ। नम्बर 1 त बाहिरबाट लगाउनुभन्दा पनि, किनकि यो उमेरमा बाहिरबाट लगाउनलाई त्यति आवश्यकता पर्दैन, किनकि बच्चाहरूको यदि जाडोको कारणले, चिसोको कारणले यदि स्किन फाटिरहेको छ त तपाईँले आरामले मोइस्चराइजर लगाउन सक्नुहुन्छ। मोइस्चराइजर लगाउनको लागि कुनै पनि त्यस्तो एज ग्रुपको कुनै त्यस्तो केही फरक पर्दैन। हात खुट्टाहरूमा लगाइदिनु छ भने तपाईँले ह्यान्ड एन्ड बडी लोसन लगाउन सक्नुहुन्छ भने फेसहरूमा यताउता लगाउनुको लागि तपाईँले आरामले मोइस्चराइजर क्रिम लगाउन सक्नुहुन्छ, यसमा कुनै केही फरक पर्दैन। भने अन्य क्रिम लगाउन आवश्यक पर्दैन, किनकि यो उमेरका 5 सालको बच्चाहरूलाई कुनै पनि प्रकारको यस्तो कस्मेटिक्सको आवश्यकता पर्दैन। केवल यदि फाटेको छ भने त्यो केसमा, किनकि यदि बाहिरमा हावामा खेल्छ, धुलोमा खेल्छ, त्यो कारणले फाटेको छ भने कहीँ पनि तपाईँले मोइस्चराइजर लगाउन सक्नुहुनेछ। तर त्योभन्दा पहिला उहाँले यो सोध्नु भएन खुवाउनलाई चाहिँ के दिने। यदि 5 सालको बच्चा हुनुहुन्छ भने उहाँलाई खुवाउनको लागि चाहिँ तपाईँले इन्भिगो प्रोटिन पाउडर अवश्य दिनुहोला होइन। इन्भिगो प्रोटिन, किनकि बच्चामा जुन एक पोषणको जुन डेफिसियन्सी हुन्छ यसलाई पुरा गर्नको लागि इन्भिगो प्रोटिन पाउडर शानदार छ, DHA को साथमा छ यो हैन। यसमा ओमेगा 3 फ्याटी एसिड्स पनि उपलब्ध छ। त्यो कारणले बच्चाको ब्रेन अनि त्यसपछि शरीर यो दुइटैलाई एकसाथ एक्टिभ गरिदिन्छ। सो तपाईँले यो दिन सक्नुहुन्छ दुधमा मिलाएर, जब पनि बच्चालाई दुध पिलाउनुहुन्छ त्यति बेला एक चम्चा इन्भिगो प्रोटिन पाउडर मिलाएर दिन सक्नुहुन्छ। 5 सालदेखि 12 सालको बच्चाहरूको लागि इन्भिगो प्रोटिन पाउडर सर्वोत्तम मानिन्छ सम्पूर्ण पोषणको लागि, उनीहरूको शारीरिक एवं मानसिक विकासको लागि। भने अर्को म एउटा प्रश्न लिँदैछु। ल सर, ल है सर, ढिलो आयो तर कडा आयो, जय होस्, love you sir, dear sir भन्नुभएको छ। इन्द्र श्रेष्ठज्यूले सायद यो भन्नुभएको छ, कम्प्लिमेन्ट दिनुभएको छ, thank you very much, love you too. त्यस्तै उर्मिला मिसले नमस्ते गर्नुभएको छ, नमस्ते मेरो पनि। राधिका बस्नेतज्यू यस सर भन्नुभएको छ, सायद उहाँले कुनै भिडियो हेर्नु होला। प्रेम साउजी सर, वेस्टिजमा जोइन कसरी हो नि? जोइन कसरी हुने? सायद उहाँले आफै अहिलेसम्म जोइन हुनुभएको छैन भने मैले सायद तपाईँको लागि, तपाईँ आफै यदि जोइन हुन चाहन्छ भने मैले तपाईँको कमेन्ट बक्समा, तपाईँको कमेन्ट्समा मैले आफ्नो लिङ्क दिएको छु, मैले वाट्सएप नम्बरहरू दिएको छु, त्यसमा तपाईँले आफ्नो आइडीहरू सेन्ड गर्न सक्नुहुन्छ, आइडी पठाउन सक्नुहुन्छ। तपाईँलाई म इन्स्ट्यान्टली तपाईँको आइडी नम्बर निकालेर दिन सक्छु। त्यसपछि फेरि तपाईँ अगाडि काम गर्न सक्नुहुन्छ। अगाडि कसरी गर्ने त्यसको लागि पनि फेरि पछि त्यो निरन्तर चलिन्छ, सिक्ने प्रक्रिया, सिकाउने प्रक्रिया। तपाईँ जुम अनलाइन मिटिङ्समा आउन सक्नुहुन्छ, पर्सनल्ली मसँग कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। त यसरी तपाईँले अगाडि सिक्दै जानुहुन्छ। पहिला कसरी जोइन गर्ने त्यसको लागि तपाईँलाई मैले लिङ्क दिएको छु, त्यसमा वाट्सएप नम्बरमा तपाईँले कल पनि गर्न सक्नुहुन्छ, आफ्नो डकुमेन्ट पठाउन सक्नुहुन्छ। भविष्यमा यदि कसरी जोइन गर्ने हो अथवा यदि अरू कसलाई जोइन गर्ने भन्ने यदि तपाईँले क्वेसन गर्नुभएको छ भने तपाईँले आई बटनमा क्लिक गरेर मैले कसरी फारम भर्ने यो सम्पूर्ण त्यहाँ डिटेल्समा लेखेर दिएको छु हैन। यदि तपाईँ अहिलेसम्म जोइन गर्नु भएको छैन, जोइन गर्न चाहनुहुन्छ त बेटर पहिला बुझ्नु, पर्सनली मलाई फोन गर्नुहोला, त्यसपछि फेरि जोइन गर्नुभयो भने बेटर हुन्छ। तपाईँले अन्धधुन्द जोइन गर्नुहुन्छ, त्यो मेरो डाइरेक्ट मेरो लिङ्क हाल्नुहुन्छ, कैयौँ साथीहरूले भिडियो हेरेर यति जोइन गर्नुभएको छ, 26, 27, 28, 30, 32 ग्रुपहरू खुलिरहेको छ। यस्तो गर्नुभन्दा, किनकि मैले डिस्क्रिप्सन बक्समा नम्बर दिएको छु, यो कारणले नै दिएको छु, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, काउन्सिलिङ गर्न सक्नुहुन्छ, कसरी गर्ने के गर्ने यो सम्पूर्ण बुझेपछि गर्नुभयो भने राम्रो हुन्छ। बाँकी अरूलाई जोइन गर्नुको लागि आई बटनमा क्लिक गरेर तपाईँले त्यो भिडियोलाई हेर्न सक्नुहुनेछ। त्यस्तै सृष्टि राईजीले good morning sir, my sister in लले किमो चलाउँदै हुनुहुन्छ, कुन सप्लिमेन्ट्स युज गर्ने हो प्लिज बताइदिनुहोस्। किमो चलाउँदै हुनुहुन्छ मतलब क्यान्सरको समस्या छ, किनकि आजकल क्यान्सर यति समस्या भइसकेको छ, हर एक दुई केस क्यान्सरको साथीहरूको फोन आउँछ क्यान्सरको कारणले। मेरो आफ्नै घरको नजिक नै एउटा नसोचेको हामीभन्दा पनि कम उमेरको एकजना केटा व्यक्ति अचानक क्यान्सरको कारणले उहाँको मृत्यु भयो भनेर मैले सुन्दाखेरि मलाई अचम्म लाग्यो होइन। सो किनकि आजकल यस्तो समस्या, किनकि यो जुन खानपान छ, जुन हाम्रो वातावरण छ, यदि त्यो वातावरणको अनुकूल तपाईँले सप्लिमेन्ट्स प्रयोग गर्नु भएन, आहारपूरक प्रयोग गर्नु भएन, अथवा शरीरलाई सफा राख्ने निरन्तर हामीले जे विष खाए पनि वातावरणबाट हामीले जस्तोसुकै विष लिए पनि त्यसलाई पनि त तुरुन्तै सफाइ गर्नु पर्यो, किनकि तपाईँले त्यसलाई रोक्न सक्नुहुन्न, यसमा कुनै विकल्प नै छैन होइन। हावा प्रदूषित छ, त्यो हावा लिन्न भनेर तपाईँ सक्नुहुन्न। खाना प्रदूषित छ, खानामा पेस्टिसाइड छ, खानामा विष छ, बिना रासायनिक मलको केही पनि बन्दै बन्दैन, त्यो खान्न भनेर तपाईँले सक्नुहुन्न। या त तपाईँ अलिकति जाँगरिलो हुनु पर्यो, आफैले मेहनत गर्नु पर्यो, उत्पादन गर्नु पर्यो, गोबर हालेर अथवा बिना पेस्टिसाइडको तपाईँले उत्पादन गर्नु पर्यो। होइन भने अर्को कुनै विकल्पै छैन, तपाईँले त्यो खानै पर्यो होइन। भने अब पानी पनि त्यस्तै, मैदानी इलाकामा बस्ने साथीहरूले जसले जमिनबाट पानी युज गर्नुहुन्छ अथवा जहाँबाट पनि आएको पानी, आजकल त्यसमा पनि प्रिजर्भेटिभ्स कैयौँ यस्तो यस्तो कैयौँ केमिकल्सहरू त्यसमा प्रयोग हुन्छ, धरतीमा प्रयोग भएको सम्पूर्ण केमिकल जमिनमा सोखेको हुन्छ, त्यही पानीबाट आएको हुन्छ, मूल भएर त्यही पानी बाहिर निक्लेर आएको हुन्छ होइन। त यसरी आजकल हामी बस्नै सक्दैनौँ। त्यो कारणले जाने अन्जानेमा कसलाई कति बेला क्यान्सर हुने हो, कसलाई ट्युमर हुने हो, कसलाई के हुने हो, केही थाहा नै छैन। आज यदि हामीले तपाईँहरूलाई भनिरहेछौँ सप्लिमेन्ट्स प्रयोग गर्नु, नोनी, स्पुर्ना, फ्ल्याक्स ओइल, ग्यानोडर्मा यो प्रयोग गर्नु, निम प्रयोग गर्नु, क्याल्सियम प्रयोग गर्नु, कोइन्जाइम क्युटेन्स प्रयोग गर्नु, एलो, साथीहरूलाई मजाक लाग्छ किन हामीले प्रयोग गर्ने होइन। तर तपाईँ जसलाई क्यान्सर भएको छ उसलाई सोध्नुहोस् त, तपाईँले अहिले यदि यो सप्लिमेन्ट्स तपाईँले जिन्दगीभर लाइफ टाइम यदि युज गर्नुभयो भने पनि, जस्तो स्पुर्ना 560 रुपियाँमा तपाईँको लगभग 2 महिनाको डोज छ, 50 दिनको डोज छ, 560 रुपियाँ खर्च नगर्नको कारणले पछि मान्छेहरूको 5 लाख, 10 लाख, 20 लाख, 30 लाख, करोड पनि खर्च भइरहेको हुन्छ। त्यति बेला के भन्नुहुन्छ भन्नुहोस् त, किन गर्ने रहेछ? मतलब तपाईँको अगाडि यस्ता यस्ता घटना घटिसकेको छ, तैपनि यदि तपाईँले बुझ्नुहुन्न भने फेरि त यसको कुनै इलाज नै छैन, फेरि त बस उपरवाला नै तपाईँको मालिक हुनुहुन्छ, अरू कसैले केही गर्न सक्दैन। किनकि समय अनुसार यदि आफूले आफूलाई बदलिनु भएन भने, किनकि जुन प्रकारको प्रदूषण गएको छ शरीरमा, पहिला बाबुबाजेको पालामा शुद्ध चिज हुन्थ्यो, शुद्ध चिज खानुहुन्थ्यो, आरामले बिरामी नभइकन पुरा 100 वर्ष पार गर्नुहुन्थ्यो। तर आजकल त्यो समय छैन, त्यो हुँदै हुँदैन, किनकि जाने अनजाने हामीले विष खाएका हुन्छौँ। हो, त्यसलाई हामीले निरन्तर यदि सफाइ गर्ने केही सप्लिमेन्ट्स प्रयोग गरेनौँ अनि त्यसपछि नपुगेको पोषणलाई पूर्ति गर्नको लागि हामीले सप्लिमेन्ट खाएनौँ भने, अनि हाम्रो शरीरलाई सन्तुलित राख्नको लागि यस्तो कुनै पनि सप्लिमेन्ट लिएनौँ भने डेफिनेटली बिस्तारै बिस्तारै डायबिटिक हुन्छ, फेरि बिस्तारै बिस्तारै ब्लड प्रेसर हुन्छ, बिस्तारै बिस्तारै क्यान्सर हुन्छ, डान्सर फान्सर, त्यसपछि खन्सर खतम हैन। सो यस्तो गल्ती नगर्नुहोला, किनकि समय अनुसार तपाईँले बदलिनुपर्छ। हेल्दी लिभिङको प्लेटफर्ममा जति पनि नेचुरल सप्लिमेन्ट छ हाम्रो, तपाईँले एक एक सप्लिमेन्ट्सलाई हेर्नु भने एक प्रकृतिमा उपलब्ध एकै इन्ग्रेडिएन्ट्सबाट बनेको, जस्तो नोनी एक फलबाट, ग्यानोडर्मा एक च्याउबाट, स्पुर्ना एक लेउबाट बनेको हैन, फ्ल्याक्स ओइल अलसको बिउबाट बनेको, मतलब एउटै चिजबाट बनेको पावरफुल विज्ञान अनि प्रकृतिको सङ्गम र विज्ञानले त्यसलाई राम्रोसँग प्रशोधन गरेर हाम्रो शरीरलाई मात्र उपयुक्त के चिज छ त्यसलाई मात्र लिएर त्यसमा क्याप्सुलमा भरिदिएको छ, त्यसलाई अवश्य प्रयोग गर्नुहोला। त्यो सृष्टि राईजीको क्वेसन्सको उत्तर दिनुभन्दा पहिले म यो क्यान्सरको विषय थियो, त्यो कारणले मैले अलिकति धेरै टाइम लिएँ। सृष्टिजीको अब क्वेसनको उत्तर दिँदैछु। किमो दिँदै हुनुहुन्छ मतलब क्यान्सरको लागि तपाईँलाई थाहा छ, सर्वप्रथम त क्यान्सरको लागि तपाईँले फ्ल्याक्स ओइल दिन सक्नुहुन्छ। फ्ल्याक्स ओइल फ्ल्याक्स ओइल, किनकि पहिला जब मेडिकल साइन्स यति विकसित भएको थिएन त्यति बेला यदि कोही कसैलाई क्यान्सर्स हुन्थ्यो कि यस्तो यस्तो टाइपको एक अलग टाइपको, किनकि त्यति बेला क्यान्सर पनि भन्ने आइडेन्टिफाई थिएन, तैपनि यस्तो प्रकारको जानलेवा कुनै समस्या हुन्थ्यो भने त्यति बेला क्यान्सर भन्ने समस्यालाई रोक्नको लागि एक आयुर्वेदाचार्यले पनि तिसी भन्ने एक फ्ल्याक्सिडको एक पाउडर हुन्थ्यो, त्यसलाई तिसी भन्ने त्यसको नाम थियो, त्यो दिइन्थ्यो क्यान्सरलाई रोक्नको लागि। भने तपाईँसँग अहिले क्याप्सुल फर्ममा डाइरेक्ट ओमेगा 3 ओमेगा 6 को सर्वोच्च स्रोत लगायत यसमा कैयौँ यस्ता यस्ता तत्त्वहरू हुन्छ जसले क्यान्सर सेल्सलाई रोक्नको लागि मद्दत गर्छ, हैन, बढ्नलाई दिँदैन। यो तपाईँले लिन सक्नुहुनेछ। अर्को क्यान्सर रोधी हामीसँग प्रोडक्ट छ ज्ञानोदरमा, हैन, किनकि यो विशेष प्रकारको एक च्याउ हो, रेड कलरको च्याउ हुन्छ। यसमा पनि कैयौँ यस्ता गुणहरू हुन्छ जसको कारणले तपाईँको एन्टी क्यान्सर प्रपर्टी यसमा छ, यसलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै तपाईँले नोनी प्रयोग गर्न सक्नुहुन्छ, हैन, नोनीमा पनि एन्टी क्यान्सर प्रपर्टी छ। भने चौथो अर्को तपाईँले स्पिरुलिना पनि प्रयोग गर्न सक्नुहुन्छ। स्पिरुलिना, किनकि समस्या गम्भीर छ, तपाईँले सम्पूर्ण प्रोडक्ट्स नै तपाईँले लिनुपर्ने हुन्छ। यो पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँले सक्नुभयो भने यसमा को इन्जाइम क्युटेन, को क्युटेन पनि यसमा प्रयोग गर्न सक्नुहुन्छ, किनकि त्यसले पनि एक एक भित्र सेलुलर लेभलमा गएर कैयौँ यस्तो कमीहरूलाई पुरा गरिदिन्छ, हैन। त यो यति प्रोडक्ट्सहरू तपाईँले लिन सक्नुहुनेछ क्यान्सरबाट बच्नको लागि। किनकि साथीहरू, म तपाईँलाई यो क्यान्सर जसले किमो लिइरहनु भएको छ, समस्या कहाँनिर छ भने मैले अधिकांश मृत्यु आफ्टर किमो म्याक्सिमम कोही कोही कुनै कुनै केस कभर पनि हुन्छ, कुनै कुनै केस अझै बिग्रिँदै जान्छ। किनकि किमो जब दिइन्छ त्यसले जब क्यान्सर सेललाई जलाइरहेको हुन्छ त्यति बेला हाम्रो शरीरको कैयौँ राम्रा गुड ब्याक्टेरिया, राम्रा राम्रा सेल्सहरू पनि त्यसले जलाएको हुन्छ, मरेको हुन्छ। त्यो कारणले फेरि एक पेसेन्ट्सले त्यसलाई कभर गर्नलाई गाह्रो हुन्छ। सो यदि कभर गर्न चाहनुहुन्छ, कभर गर्न सक्नुहुन्छ भने फेरि तपाईँले अतिरिक्त केही पोषण शरीरलाई दिनुपर्ने हुन्छ। यो अतिरिक्त पोषणको लागि, क्लिन्जिङको लागि, शरीरको सफाइको लागि, अनि त्यो एक एक सेल्स जस्तो नोनीमा ड्याम्नोक्यान्थल भन्ने एक विशेष तत्त्व पाइन्छ जसले क्यान्सर सेललाई नर्मल सेलमा बदल्नको लागि यसले मद्दत गर्छ, हैन। त त्यस्तै यो सम्पूर्ण प्रोडक्ट्समा तपाईँको एन्टी क्यान्सरको यो प्रोपर्टी छ, यसलाई तपाईँले प्रयोग गरेर हेर्न सक्नुहुनेछ। बाँकी यो सम्पूर्ण प्रोडक्ट्स के हो अझै डिटेल्समा जान्नको लागि तपाईँले जस्तो फ्ल्याक्स ओइल छ, फ्ल्याक्स ओइललाई जान्नको लागि आई बटनमा तपाईँले क्लिक गरेर हेर्न सक्नुहुनेछ। फ्ल्याक्स ओइल के हो, यसको अन्य के के काम छ, ब्लड प्रेसर लगायत कोलेस्ट्रोल बन्नबाट पनि यसले बचाउँछ, लेडिजहरूको लागि पनि त्यति नै राम्रो छ। कैयौँ ओमेगा 3 फ्याटी एसिड शरीरमा हाम्रो खानपानमा हुँदैन, त्यसलाई पुरा गर्नको लागि यो चाहिन्छ, यसलाई तपाईँले हेर्न सक्नुहुनेछ। ज्ञानोदरमा एक विशेष प्रकारको मसरुम हो, यसलाई जडीबुटीको राजा मानिन्छ भने किन, हैन, यो जान्नको लागि पनि तपाईँले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ, हैन। किनकि ज्ञानोदरमा कैयौँ यस्ता मैले जर्नल्सहरूमा कैयौँ न्युजहरूमा यस्तो देखेको थिएँ, कैयौँ क्यान्सर पेसेन्ट्सहरूलाई त्यसको ट्रिटमेन्टको लागि ज्ञानोदरमा प्रयोग गरिएको थियो। त डेफिनेटली तपाईँले यो प्रयोग गर्न सक्नुहुनेछ, हैन। भने नोनीलाई पनि यदि जान्न चाहनुहुन्छ डिटेल्समा तपाईँले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ, नोनी के हो, यसलाई कसरी प्रयोग गर्ने के हो, हैन। हो त्यस्तै स्पुनालाई हेर्नको लागि पनि आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। भने कोइन्जाइम क्युटेन्सलाई पनि डिटेल्समा यदि हेर्न चाहनुहुन्छ भने तपाईँले यसको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। सम्पूर्णको मैले आई बटन तपाईँलाई दिइसकेको छु, हैन। सायद एक दुईटा यसमध्ये कुनै एक दुईटाको आई बटन योभन्दा पहिला पनि मैले दिइसकेको छु, जम्मा 5वटा आई बटन मात्र आउँछ। बाँकी यदि तपाईँले पाउनु भएन भने एउटा प्रोडक्ट्स हेरेपछि त्योसँग अरू प्रोडक्ट्सको बारेमा पनि आउँछ। कैयौँ 16, 17, 18 प्रकारको अलग अलग प्रोडक्ट्सको बारेमा मैले डिटेल्समा भनेको छु, त्यसलाई खोजेर तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। डोजको लागि फ्ल्याक्स ओइल र ज्ञानोदरमा खाना खाएपछि बिहान दिउँसो बेलुका 3 पटक लिने, नोनीलाई कमसेकम खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका एक एक क्याप्सुल लिने, स्पुनालाई खाना खाएपछि एक एक क्याप्सुल बिहान दिउँसो बिहान र बेलुका सरी भने कोइन्जाइम क्युटेनलाई तपाईँले दिनमा एक पटक लिन सक्नुहुनेछ। तपाईँले दिउँसो दिउँसो नै जब यो स्पुना लिनुहुन्छ, यो चारवटा प्रोडक्ट लिँदाखेरि यसलाई कोइन्जाइम क्युटेन पनि लिनु, बाँकी नोनीलाई चाहिँ खाना खानुभन्दा आधा घन्टा पहिला लिनुहोला। त यसरी तपाईँले यो प्रोडक्ट्सलाई यदि कन्टिन्यू यदि अझै किमाउनुभन्दा पहिले यदि तपाईँले यो प्रोडक्ट प्रयोग गराउनुहुन्थ्यो, जब क्यान्सर आइडेन्टिफाई त्यति बेलादेखि नै यो गराउनुहुन्थ्यो भने त्यसको राम्रो रिजल्ट आउँथ्यो। अब खैर केही छैन, तपाईँको किमोबाट पार भएपछि त्यहाँबाट अलिकति कभर भएपछि फेरि तपाईँले यो दिनुहोला, हैन। अहिले किमो चलेको छ, नाजुक हुन्छ शरीर, सो अहिले तपाईँ डक्टर्सको सल्लाह अनुसार नै हिँड्नुहोला, बाँकी पछि तपाईँले यसलाई दिनुहोला। पर्याप्त पानी पिउनु पर्ने हुन्छ। यसरी गर्नु, पोजिटिभ एटिट्युडको साथमा तपाईँले यो गर्नुभयो, साथमा प्राणायामहरू अनुलोम विलोम यस्ता यस्ता प्राणायामहरू पनि गर्नुभयो, कपालभाती यस्ता बिस्तारै बिस्तारै जे सकिन्छ यदि त्यस्तो गर्नुभयो भने कभर पोजिटिभ एटिट्युडको साथमा क्यान्सरलाई हामीले जित्न सक्छौँ। यो कैयौँले जितेर पनि देखाएका छन्। Try your best.
Thank you very much. किनकि भिडियो लामो भइसक्यो, म जाँदा जाँदै तपाईँसँग पुनः रिक्वेस्ट होइन, यति यति मेहनत मैले गरिरहेको छु त कमसेकम तपाईँले सब्सक्राइब त गर्नु पऱ्यो। सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने सब्सक्राइब गर्नु होला, साइडमा बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नु होला। भिडियोलाई पुरा हेर्नुभयो कि स्किप गर्नुभयो? भिडियोलाई पुरा हेर्नुभयो, लाइक गर्नु अनि आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.